दर्शकवृन्द, रासपा सभापति रवि लामिछानेले गत वर्ष कार्तिकमा पक्राउ पर्दा माओवादीभित्र दुई धार थियो। एक पक्ष थियो पक्राउको विरोध गर्नुपर्छ, अर्को पक्ष चुपचाप बस्नुपर्छ। लगत्तै माओवादीले सरकार विरुद्ध खबरदारी अभियान थाल्दा पनि रविको पक्राउबारे माओवादी औपचारिक रूपमा बोलेन। रविलाई कास्की मात्र होइन, रूपन्देही, काठमाडौँ, चितवन र पर्सा लैजाँदा पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटेनन्। गत चैतदेखि त भैरहवा कारागारमा पुगेपछि बरु पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भेट्न पुगे, तर प्रचण्ड गएनन्। यद्यपि प्रचण्ड पछिल्लो पटक रवि माथिको मुद्दाबारे बोल्न थालेका थिए। रविलाई नक्कु कारागार ल्याइएको 2 दिनमै प्रचण्डले बुधबार भेटे अनि संसारझै भावुक अभिव्यक्ति दिए। खासमा प्रमुख प्रतिपक्षी माओवादी र रासपा बीच सदनमा तालमेल मिलिरहँदा प्रचण्डले भेटेका हुन्। पछिल्लो पटक रविकै कारण रासपाको क्रेज बढिरहेको छ भने रासपाले उठाएका मुद्दामा साथ दिएकै कारण माओवादीको त्यति आलोचना भएको छैन जति काङ्ग्रेस र एमालेको भइरहेको छ। यसरी रासपाको क्रेज बढिरहँदा प्रचण्डले रासपाको साथ खोजेको प्रश्न छ, किनकि 2063 को संविधान सभा चुनावमा एकाएक उभार ल्याएको माओवादी त्यसपछि निरन्तर ओह्रालो यात्रामा छ। अझ प्रचण्ड हरेक चुनावमा गठबन्धन गरेरै सिट जोगाइरहेका छन्। 2079को चुनावमा काङ्ग्रेससँग मिलेर 32 सिट जोगाए भने तिनै रविको डरले गोर्खा पुगेर चुनाव लडे। 2084को चुनावका लागि निर्वाचन क्षेत्र खोजिरहेका प्रचण्डले आगामी कार्तिक 17मा हुने उपनिर्वाचन हेरेका छन्। राप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि रूपन्देही 3मा उपनिर्वाचन भइरहेको छ। रवि 3 महिना कैद बसेको रूपन्देहीको उपनिर्वाचन अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले र काङ्ग्रेसका लागि विरासत जोगाउने चुनौती छ भने रासपाको उदयले 2084को माहौल खोल्नेछ। खास गरी तीन दल नै मुख्य प्रतिस्पर्धी रहेका बेला माओवादीको जनाधार निकै कमजोर छ रूपन्देहीमा। यो अवस्थामा माओवादीले उपनिर्वाचनमा रासपालाई साथ दिन सक्छ। बुधबार प्रचण्डले रविलाई भेट्नुको मुख्य उद्देश्य नै यही हो। माओवादीले साथ दिन खोजेको पनि रासपा कुन ढङ्गबाट अघि बढ्छ स्पष्ट भएको छैन। माओवादीबाट 4-5 हजार भोट थपिँदा रासपालाई फर्काइँदै होला, तर प्रचण्डसँग मिलेकै कारण रासपासँग मतदाता रुष्ट हुने जोखिम पनि उत्तिकै छ। त्यही भएर रविले यसबारे प्रचण्डलाई प्रष्ट सन्देश दिइसकेका छैनन्। बरु रासपा नेताहरू माओवादीको साथ नलिने तर नयाँ दलहरूसँग सहकार्य गर्ने मोडमा छन्। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा आउन रोक लगाउने र पार्टी सदस्य नवीकरण नगर्ने निर्णय विरुद्ध निरन्तर लडिरहने घोषणा गरेकी छन्। मदन भण्डारीको 75औं जन्म जयन्ती व्यवस्थापन मूल समितिको कार्यालय थापागाउँमा उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले पार्टीमा देखिएको विकृति र विसङ्गति विरुद्ध लडिरहने बताएकी हुन्। मलाई पार्टीले जिम्मेवारी दियोस् कि नदियोस् त्यससँग सरकार छैन, म नेकपा एमालेको सदस्य हुँ, भण्डारीले भनिन्। त्यो नाताले जे सिद्धान्त धारणा गरेको छु त्यसअनुसार काम गर्ने हो। पार्टीहरूमा विकृति विसङ्गति फैलिएको छ भने त्यो विकृति र विसङ्गतिका विरुद्ध पनि म निरन्तर लडिरहन्छु। लगभग आधा घण्टाको सम्बोधनमा उनी पूर्व राष्ट्रपति भन्दा पनि एमालेका पूर्व उपाध्यक्षका हैसियतमा बढी सुनिन्। मुलुकको समसामयिक समस्या सम्बोधनमा नेताहरू चुकिरहेको र जनताका आकांक्षा सम्बोधन हुन नसकेको जस्ता तर्क गरेकी भण्डारीको मुख्य जोड एमाले भित्र विकसित राजनीतिक घटनाक्रमकै केन्द्रित थिए। मेरो सङ्गठित सदस्यकै प्रश्न उठिरहेको छ यो च्यासलले। यसबारेमा म चाहिँ के भन्न चाहन्छु भने नेकपा एमाले अहिले भयो, मैले माले कालदेखि नै सदस्यता लिएको हुँ, भण्डारीले भनिन्। पार्टी सदस्यकै सन्दर्भमा उनले आफ्नो राजनीतिक इतिहास सम्झेकी थिइन्। म राजनीतिक दलसँग आबद्ध भएर सुरु गर्दा नेकपा एमाले भन्ने जन्मिसकेको थिएन। म भोजपुरमा जन्मिएको मान्छे, धनकुटामा रातो झडा ग्रुप भन्ने थियो, हामी त्यसको सम्पर्कमा थियौँ, उनले भनिन्। बिस्तारै कोअर्डिनेसन केन्द्र जन्मियो, हुँदै माले भयो। माले स्थापनाको पहिलो सन्देश छर्ने काम हामीले भोजपुरमा गरेका थियौँ। 2037 सालमा पार्टी सदस्य लिएको 45 वर्षपछि नवीकरण नहुने निर्णयकै कारण आफ्नो सक्रियता नरोकिने सन्देश भण्डारीले आज पनि सुनाइन्। यस्तो सन्देश 9 साउनमै सार्वजनिक गरेकी थिइन्। 6 साउनमा भएको एमाले बैठकको निर्णय विरुद्ध पत्रकार सम्मेलन गरी मदन भण्डारीबाट लिएको सदस्यता कसैले खान नसक्ने बताएकी थिइन्। उक्त घोषणा बमोजिम नै पूर्व राष्ट्रपति भण्डारीको गतिविधि चलिरहेको छ। गत 2 भदौमा विराटनगर पुगेर सार्वजनिक कार्यक्रममा सहभागी बनेकी भण्डारीले राजधानीमा निरन्तर राजनीतिक भेटवार्ता गरिरहेकी छिन्। थापागाउँमा उद्घाटन भएको यो कार्यालयको प्रयोजन पनि पूर्व राष्ट्रपति भण्डारीकै सक्रियतालाई व्यवस्थित गर्नु हो। भले कार्यालयको ब्यानर भिन्न छ। गत 31 असारमा मदन भण्डारी फाउन्डेसन अन्तर्गत रहने गरी बागमतीका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको संयोजकत्वमा यो समिति गठन भएको थियो, जुन बेला विद्या भण्डारीबारे एमालेमा कुनै निर्णय भएको थिएन। यद्यपि विद्या भण्डारीले सक्रिय राजनीतिमा फर्किएको घोषणा गरिसकेकी थिइन्। मदन भण्डारीको 74औं जन्म जयन्ती मनाउन गत 14 असारमा आयोजित कार्यक्रम मार्फत विद्या भण्डारीले सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।